आमा नमस्कार।
नमस्कार भाग्यमानी।
आमा तपाईँको नाम भनिदिनु न।
मेरो ईन्द्रमाया बुढाथोकी।
ईन्द्रमाया के? हजुर, तपाईँको बुवा र आमाको नाम भनिदिनु न आमा।
बुवाको नरबहादुर, आमाको मनमाया।
हजुर आमा, तपाईँको जन्ममिति भनिदिनु न।
मेरो 13 साल मङ्सिर
हजुर, कति गते?
6 गते।
6 गते।
हजुर,
तपाईँको श्रीमानको नाम भनिदिनु न।
कटक बहादुर बुढाथोकी।
आमा तपाईँको कति वर्षको उमेरमा विवाह भयो?
विवाह त 14 वर्षको।
14। तपाईँको माइती कहाँ आमा?
मेरो लामाको।
लामाको।
हजुर,
आमा तपाईँका छोराछोरी कतिजना?
मेरो 3 भाइ छोरा,
छोरी छैनन् आमा?
छोरी छैन।
आमा ठुलो छोराको नाम भनिदिनु न।
ठुला छोराको हरि, माइलाको गणेश, कान्छोको भीम।
हरि। माइलाको? कान्छोको? भीम। आमा तपाईँको छोराछोरीबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
ए कति सन्तुष्टि छु, कति नि छोरी छैनन्, 3 भाइ छोरा मात्रै।
आमा तपाईँ? हजुर आमा, तपाईँका छोरा, तपाईँका नाति नातिना तपाईँसँग आएर खेल्दै तपाईँसित बस्दै भने खुसी लाग्छ आमा?
राम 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 राम, कस्तो खुसी लाग्छ। माइला कि अहिले छोरी जन्मे कि राम्रै देख्ने बित्तिकै कसो गर्छ अनि त्यस्तो माया नाति नातिनामा हुँदो रहेछ त नि।
हजुर, छोरा भन्छ नि बुढाबुढीले, छोरामा भन्दा नातिमा माया सर्छ भन्छ नि, त्यस्तो हुँदो रहेछ आमा।
हजुर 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 हजुर,
तपाईँलाई पनि त्यस्तो महसुस भयो? हजुर आमा, अब पुरानो कुरामा तपाईँ सानैमा बिहा भयो, सानैमा आउँदाखेरि अब घरमा यहाँ घरमा आएपछि सासू ससुरा को हुनुहुन्थ्यो आमा?
सासू हुनुहुन्थ्यो।
हजुर, अब त्यतिखेर दुःख के कस्तो थियो आमा, कस्तो थियो दुःख त्यतिखेर?
दुःख त अर्थ त के दुःख हुनु, केटाकेटी नै थिएँ म, कति दुःख भयो कति नै, जे कुरोको पनि दुःख त भइगयो नि।
हजुर, जानिँदैन थियो।
अब बस्न हजुर काम गर्न नसकेपछि त्यो बेला काम गर्ने चलन थियो, पढ्ने चलन थिएन होइन।
हजुर
अब 14 वर्षमा 13 वर्षमा अहिले केटाकेटीको अवस्था कस्तो हुन्छ, अनि गाह्रो भयो नि, गाह्रो त कति हो कति।
हजुर आमा, यो 13-14 वर्षमा बिहे भयो होइन आमा?
हजुर,
अनि त्यतिखेर पानी बोक्न के गर्नुहुन्थ्यो आमा?
पानी बोक्न धारा पँधेराबाट
अनि केमा बोक्नुहुन्थ्यो आमा?
डोकामा, गाग्रो, गाग्री पनि थियो छन त, तर गाग्रो माटाको गाग्रो धेर चाहिँ त्यो बेला चाहिँ।
गाग्रो अथवा गाग्री? हजुर, माटाको गाग्रोमा बोक्नुहुन्थ्यो।
हजुर, माटाको गाग्रो कहिले काहीँ कहिले
त्यो माटाको गाग्रो बोक्दाखेरि आमाको फुटो भने गाली खाइने नखाइने?
गाली त त्यति खाइएन। आमा र सासु आमा राम्रै गर्नुहुन्थ्यो, त्यो गाली त त्यति खाइएन। बिना काममा हानेर फुटाउने होइन, फुट्दाखेरि पनि त्यति गाली चाहिँ खाइएन। केटाकेटी नै अवस्था थियो
आमा तपाईँ बिहान चाहिँ कति बजे उठ्नुपर्ने आमा?
त्यो बेला त। खै कति बजे उठ्थ्यौँ कति बजे थाहै हुँदैन थियो।
होइन, बिहान उठेर चाहिँ के गर्नुपर्ने आमा? पुरानो समयमा के गर्नु?
ए पुरानो समयमा त उठेर घर कस्यार दैलो अँगना पोत्नुपर्ने दिनै पछि, अहिले त्यसरी पोत्नु पर्दैन रहेछ।
हजुर हजुर
अब त्यति बेला जुठो उठाउनु पर्थ्यो गोबरले नै। अहिले अब बढारो पानी छम्क्यो बढारो कुमार भइहाल्दो रहेछ।
आमा, ढिकी जाँतो चाहिँ कुट्नुपर्ने नपर्ने कस्तो?
राम राम, ढिकी जाँतो नकुटे त अस्तिसम्मको कुरो। ढिकी जाँतो त अस्तिदेखि त भर्खर छोड्दैछौँ।
हजुर हजुर आमा, यो अहिले चाहिँ मिलहरू छ, मिलहरू आउँदा चाहिँ मेरा छोरा बुहारीहरूलाई चाहिँ अब चाहिँ सुख भयो जस्तो लाग्छ आमा?
राम राम राम, कति हर्क लागेको छ नि अहिले त। मिलमा गयो एकैचोटि पिसायो ल्यायो, उसमा पानी पनि अहिले घर घरै हिल्टेक घरैमा पानी, नालाबाट घरैमा, अनि कति सन्तोष पनि लाग्छ र खुसी पनि लाग्छ नि नानी। आफूले पहिलेका मान्छेले दुःख गरे पनि अबकाले दुःख नहोस् भन्ने कति लाग्छ।
अहिले चाहिँ जति दुःख गर्यो हामीले नि गरेछौँ, अब छोरा बुहारीलाई चाहिँ छोरा नातिनाहरूलाई दुःख नहुँदो रहेछ जस्तो लाग्छ।
हजुर, नहोस्, नहुँदो रहेछ, राम्रै लाग्छ।
हजुर
अब पोपाहरूको अब अहिले हाम्रो छोराहरूको उमेरमा नुनै बोक्नु पर्थ्यो, अहिले अब छोराहरूले नुन बोक्न, अब छोराहरूले त पर्दै परेन नि नुन बोक्न।
आमा, नुन बोक्न भन्नुभयो होइन आमा?
हजुर,
नुन बोक्न तपाईँ त जानु भएन नि?
के को जान्थेँ म त, सक्न नि पऱ्यो नि त। हामी त
हजुर, तपाईँको श्रीमान जानुहुन्थ्यो नुन बोक्न?
जानुभयो त पहिले पहिले,
कहाँ जानुपर्ने आमा नुन बोक्न?
खोइ बेलटार त जानुहुन्थ्यो होला नि, त्यो त अब कहाँबाट ल्याउनुहुन्थ्यो पहिले पहिले। अलिक पछाडिदेखि त नुन यहीँ घरमै पनि साट्यौँ, माने भन्ज्याङतिरबाट पनि ल्याउँथ्यौँ यताउता। अलिक पछाडिदेखि त पहिले पहिले त जानुभयो।
नुनको पनि ठुलो समस्या हो कि आमा त्यतिखेर नुन बोक्न जानुपर्ने।
समस्या त नानी
अब त्यतिखेर जुत्ता चप्पलहरू थियो थिएन आमा? नुन बोक्न जाँदा कस्तो थियो?
खोइ थियो कि थिएन त्यति ख्याल पनि छैन, बिर्सेँ, त्यति ख्यालै छैन।
बिर्सिनु भयो। हजुर, तपाईँले चाहिँ अब जस्तै 6-7 वर्षको उमेरमा बेहुली हुनुभयो नि आमा, होइन?
हजुर हजुर,
कलिलो उमेरमा बेहुली हुँदाखेरि तपाईँलाई डोलीमा बोकेर ल्याए अथवा कस्तो थियो आमा?
डोलीमा बोकेर। हजुर
डोलीमा बोकेर तपाईँले ल्याएको तपाईँलाई सम्झना छ त्यो चाहिँ?
छ नि, डोलीमा बोकेर ल्याएको त
हजुर। अनि तपाईँले जुत्ता चप्पल चाहिँ थियो थिएन आमा?
थियो त्यति बेला जुत्ता चाहिँ थियो।
अनि तपाईँ यहाँ घरमा आउँदा पनि जुत्ता चप्पल लाएर यताउता हिँड्नुपर्ने कि थिएन त्यतिखेर?
के को जुत्ता चप्पल चाहिँ लाउन चाहिँ लाउने, उहाँ हुँदा पनि म माइतमा नि जुत्ता चप्पल चाहिँ लगाइराखेको, यहाँ आउँदा चाहिँ फेरि घरमा पुग्ने बेला चाहिँ फुकालेर बोक्नु पनि त्यस्तो समय थियो है नानी।
हजुर
अनि खोइ को अन्त त्यसै गर्थ्यौँ, अब त्यस्तै थियो।
हजुर
अहिले अब भात तरकारी गर्दा पनि जुत्ता चप्पलै लाएर गरेको हुन्छ।
हजुर। अहिले चाहिँ सबै तपाईँले यो पानी चाहिँ अहिले घरमा पाइप बनाउँदा चाहिँ घर पानीको मुहान चाहिँ आफ्नै घरभित्र पसे जस्तो लाग्यो।
अनि त्यस्तो छ। हजुर, पसे जस्तो पोहोर हेर्दा राम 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 राम, पोहोर हेरेर त अहिले त के कस्तो हो कस्तो नै, पानी घरैमा दाउरा अब कहाँ पुग्न पर्थ्यो पोहोर, अहिले त्यहीँ वरिपरि दाउरा, त्यहाँबाट फेरि ग्यास राखेको छ घरै पछि।
हजुर
अनि त्यो स्वर्ग भन्नु त नानी राम्रो भयो त, सुखै भयो त सबै।
हजुर। आमा अब दाउरा भन्नुभयो, दाउरा लिन चाहिँ तपाईँहरू कहाँ जानुपर्ने आमा?
यो तल खोला छेउ पारी मजुवा हेर्नु न कहाँ कहाँ पुग्नु पर्थ्यो।
हजुर। र
केटाकेटी यति यति झिक्रा बोकेर आउँथेँ म।
हजुर, सकिँदैन थियो होइन, सकिँदैन थियो।
हजुर सके पो।
अनि त्यो जुन दाउरा बोक्न जानुहुन्थ्यो कति बजेतिर उठेर हिँड्नुपर्थ्यो होला आमा?
बिहान चाहिँ अहिलेको भनेदेखि 6 बजीतिर चाहिँ हिँड्थ्यौँ होला।
6 बजे।
अहिलेको त होइन, हिउँदाको चाहिँ होला। अहिले त अब 6 बजी निकै अबेलै हुन्छ।
हजुर। तपाईँहरू अब दाउरा लिएर आएर खाना बनाउनु पर्ने कि खाना चाहिँ अरूले बनाइदिन्थ्यो?
खाना त आमाले बनाएर राख्नुहुन्थ्यो, अनि आएर खान्थ्यौँ।
हजुर हजुर। आमा यो तपाईँहरूको खेतमा जस्तै बेठी लाउने हुन्थ्यो होइन आमा, रोपाइँ गर्ने राशि पूजा भन्थ्यो त्यतिखेर होइन आमा, गरेको छ याद छ छैन तपाईँलाई?
हजुर हजुर, राशि पूजा त याद छ, बेठी पनि याद छ, तर
होइन, बेठी लाउँदाखेरि जस्तै रसिया गीतहरू हुन्थ्यो त्यतिखेर, रसिया गाएको तपाईँलाई कुनै सम्झना छ त आमा?
हजुर छैन है, त्यति आउँदैन।
छ भने होइन होइन, एक दुईवटा आएदेखि रसियामा यस्तो हुँदो रहेछ भन्ने सम्झनाको लागि आमा, अर्थ के होइन कि यो चाहिँ सम्झनाको लागि।
हजुर
रसियामा
आए त हुन त भनिदिन्थेँ, अब नआएको त के गर्नु र।
आउँदैन, आए पनि बिर्सिनु भयो।
हजुर हजुर
आमा अहिले तपाईँको घर छेउबाट यो सडकहरू आएको छ होइन आमा, सडकहरू आएर तपाईँ त्यो सडकबाट चढेर कता कता जानुभयो गाडी चढेर?
हजुर, गाडी चढेर त इन्डियासम्म पुगेँ त नि, दिक्तेलबाट चढेर एकैचोटि पर काँकारीभित्ता डाइरेक्ट गयौँ, त्यहाँबाट इन्डिया पुगेँ आएँ। राम राम राम, कहाँ हो कहाँ नि
आमा? इन्डिया कता कता जानुभयो?
इन्डिया गऱ्यौँ नानी। पर मैनाबारी, हात्तीपत्ता मैनाबारी भन्ने रहेछ नि, उहाँसम्म गएँ।
हजुर। के को लागि जानुभएको आमा, किन?
होइन मेरो बहिनी उहाँ, अनि त्यहाँबाट उसको हजुर भेटघाटको लागि
भेटघाटको लागि जानुभयो। आमा अहिलेसम्म तपाईँ कता कता डुल्नुभयो, डुलेको ठाउँ कता कता डुल्नुभयो आमा नेपालको?
डुल्न त डुल्यौँ नानी, उता उतिर पनि गयौँ, यो काशी भन्थ्यौँ भनेकोतिर पनि धेरै ठाउँ घुमेर यता यो जोगमुनिबाट गएर उतै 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 यो गोरखपुर हुँदै काठमाडौँ निस्केर, अनि त्यहाँबाट काठमाडौँबाट काठमाडौँ अनि घुमेर आयौँ, त्यता गयौँ।
हजुर
तर यो यता हाम्रोतिर गाडी नआइकन त्यो चाहिँ पहिलेकै कुरो।
हजुर। तपाईँ मन्दिर जानुभएको आमा?
हजुर
मन्दिर कता कता जानुभयो भन्नु न, तपाईँले जानेको मन्दिर चाहिँ भनिदिनु न, जस्तो नेपालका मन्दिर कता कता जानुभयो?
नेपालको त त्यो नारायणघाट पनि गयौँ, पशुपति गयौँ, पर के अरे
मनोकामना पनि जानुभयो?
मनोकामना चाहिँ गएकै छुइनँ।
मनोकामना जानुभयो, दक्षिणकालीतिर पनि जानुभयो?
हजुर पर दक्षिणकाली गयौँ, त्यता उता काठमाडौँ त सबैतिर घुम्यौँ।
हजुर।
ती अब मसिना मन्दिरहरू त हलेसी त झन् गइगयौँ नि त्यो त।
हलेसीतिर पनि जानुभयो? काशीतिर दिक्तेलका काशीतिर पनि जानुभयो?
हजुर काशी पनि गयौँ।
आमा यो दिक्तेलका कालिका थान भयो त्यहाँ पनि जानुभयो आमा?
हजुर त्यहाँ पनि
आमा तपाईँलाई मन्दिर जान मन लाग्छ?
लाग्छ नि, अहिले पनि लाग्छ।
अहिले पनि जाउँ जाउँ लाग्छ, मन्दिर देख्ने बित्तिकै जाउँ जाउँ लाग्छ।
हजुर जाउँ जाउँ लाग्छ,
आमा तपाईँ त्यो मन्दिर जाँदाखेरि त्यहाँ चाहिँ अन्धा अपाङ्गहरू हुन्छन्, साधु सन्तहरू हुन्छन्, उनीहरूलाई दान दक्षिणा दिन मन लाग्छ आमा तपाईँलाई?
दिन मन लाग्छ। अब त्यो त्यस्तो भएपछि त दिन मन लागिहाल्छ नि, जति भए पनि धेरै नभने यसो थोरै दुई चार पैसा भए पनि दिँदैन होला त, कति आश गरेको होला, नदिँदा सराप लाग्छ होला त्यस्ताको जस्तो लाग्छ,
आमा तपाईँको घर छेउमा घर आफ्नो घर वरिपरि साधु सन्त आयो भने तपाईँलाई दान दक्षिणा दिन मन लाग्छ आमा?
मन लाग्छ।
दिनुहुन्छ?
त्यस्तो मात्रै छाडेर अरू नै बास बस्ने मान्छे आउँदा पनि अहिलेसम्म मैले कसैको खानाको पैसा लिएको छैन, बस्नको पैसा। मान्छे बस्न बास बस्न मेरो घरमा जति अरूकोमा पनि आउँदैन, त्यस्तो मजाले गर्छु आएका पाहुनालाई।
हजुर। पाहुना जस्तै बेलुका आएका पाहुना चाहिँ देउता समान भन्छन् आमा, होइन आमा?
हजुर, बेलुका आएको पाहुना। हजुर हजुर।
आमा तपाईँ मन्दिर जानुभयो सबैतिर, तपाईँलाई अहिलेसम्म गएका मन्दिरमा सबभन्दा राम्रो लागेको मन्दिर भनिदिनु न कुन छ?
सबभन्दा म त मन्दिर त उस्तै लागेको। अब उता पनि इन्डियामा पनि यी हाम्रा पशुपति जस्तै के अरे के अरे नाम बिर्सिगएँ निकै वर्ष भयो। ती यस्तै नै रहेछन्, त्यहाँ पनि राम्रै लागेको, उता पनि राम्रै लाग्यो। यहाँ यसपालि त्यो इन्डियामा पनि त्यो सत्यदेवीको फोक्सो कि के पतन भएको ठाउँ अरे, राम्रो रहेछ त्यहाँ पनि। अलिक जान चाहिँ अप्ठ्यारो अप्ठ्यारो मजाले बनाएका, त्यहाँ पनि गयौँ, राम्रै लाग्यो। मन्दिर त जानै मन लाग्छ र हेर्नै मन लाग्छ।
आमा अहिलेसम्म गएका मन्दिरमा चाहिँ तपाईँलाई सबभन्दा राम्रो लागेको चाहिँ कुन भनेको मैले?
र त राम्रो सबैतिर उस्तै उस्तै लाग्छ, सबभन्दा राम्रो त खोइ कहाँ भन्नु र। अब काठमाडौँमा जाउँ, पशुपति जाउँ उस्तै, दक्षिणकाली जाउँ उस्तै।
सबैतिर तपाईँलाई सबै राम्रो लाग्यो।
हजुर, र मलाई त सबैतिर राम्रै लागेको
अहिले अब यो उमेरमा आउँदाखेरि नि आमा तपाईँलाई अहिले चाहिँ तपाईँको मनबाटै यो मन्दिर जान पाए हुन्थ्यो, जाउँ जाउँ लागेको मन्दिर कुनै छ आमा?
हो। जान त मैले जानेको त गइरहेछु होइन, तर फेरि त्यहीँ दोहोरिएर जान सक्न पाए हुन्थ्यो, त्यो रमित हेर्ने पाए त हुन्थ्यो त भइरहेको छ।
हजुर हजुर। एकचोटि रमित हेर्न पाएदेखि हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
हजुर। आमा यो तपाईँ यहाँ गाडी चढेर दिक्तेल जानु, यहीँबाट चढेर दिक्तेल जानुभयो, त्यस पछाडि इन्डिया पुग्नुभयो नि होइन आमा?
हजुर हजुर हजुर।
हजुर। त्यो तपाईँको घरमुनि तपाईँको घर छेउमा जुन गाडीको बाटो खनियो त्यतिखेर बाटो खन्दाखेरि यो गाडी चल्छ जस्तो लाग्थ्यो कि बारी भत्काइदिए जस्तो लाग्थ्यो?
यहाँ त होइन, यहाँ त अब चल्छ जस्तै लाग्यो। माथिको त्यो मेन रोड खन्दा चाहिँ यो होइन, मान्छेले खनेको थियो नि त, कहिले यो मान्छेले खनेर यो रोड बन्छ र गाडी आउँछ, यो चाहिँ होइन, मान्छेलाई यो आँखामा छारो लगाएको हो।
हजुर
तर यो मान्छेले खनेर त्यो यस्तो रोडमा गाडी चाहिँ चल्दैन हिँड्दैन भन्थ्यौँ। अब माथि गाडी हिँड्न थालेपछि नि खनेको यो रोड आउँछ नै भन्ने थियो यहाँ चाहिँ।
हजुर।
हजुर,
आमा तपाईँले कति पढ्नुभयो?
मैले पढ्न त पढिनँ है नानी, अल्छी अलिअलि अलिअलि मात्रै, नभएदेखि त्यति बेला पढ्ने चलनै थिएन त।
तपाईँ त अक्षर चिन्नुहुन्छ? अक्षर चिन्नुहुन्छ? अक्षर आमा अक्षर सुन्नु न, तपाईँले अक्षर चिन्नुभयो नि आमा, तपाईँले अक्षर चिन्नु कसले चिनायो आमा?
हजुर, त्यत्तिकै यसो उसो बुढो शिक्षा अलिक पढिने पढ्न त, तर त्यति अब हामीले पढेर पो के गर्नु छ र भनेर मन पनि लागेन त्यति।
होइन, तपाईँलाई अक्षर चिनाउने गुरुको कसले सिकायो भन्ने हो आमा, कसले सिकाएको तपाईँलाई?
र त यहाँ हो त्यस्तै नै बुहारी छोरीले पढाए बुढो शिक्षा अलिअलि पढ्यौँ।
आफ्नै? हजुर हजुर।
अनि अलिअलि त्यही यसै आफूले त्यति बेला अब जान्न पर्ने रहेछ भनेर यसो बाख्रा हजुर हजुर, त्यति।
प्रौढ शिक्षा पढ्नुभयो। हजुर। आमा अहिले चाहिँ
त्यो पनि त्यसरी त्यति आउँदो छैन है,
तपाईँको नाम लेख्न त जान्नुहुन्छ नि तपाईँ?
नाम लेखाउन जान्दछु।
हजुर हजुर। त्यही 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 नै राम्रो नि आमा, होइन?
हजुर
अब पहिलेको जमानामा छोरीलाई पढाउनु हुँदैन भन्थे होइन आमा?
हजुर, त्यही भन्थ्यो त। अब हेर्नु न, हामी उदेखिको बाख्रा हेर्ने, घाँस दाउरा गर्ने, अब त्यही त हो नि। अब हाम्रो पाहाडको ठाउँमा त्यस्तै त्यस्तै गर्थ्यौँ।
हजुर
अहिले अब 14-15 वर्षमा बालक हुन्छ नि, मेरै नाति नातिना बालक, मेरी नातिनी अब 12, 13, 14 वर्ष हुन आँटी। अब उसलाई यस्तो घाँस दाउराको पानी पोहोरपारको जस्तो दाउरो गर्नु भने आउँदैन, घाँस काट्न आउँदैन।
हजुर
अनि केटाकेटी, म त केटाकेटी उमेरमा यस्तामा त म यस्तो गरेको थिएँ, अनि मेरो के बुद्धि हुनु भन्छु क्या।
हजुर हजुर। आमा तपाईँहरू दिदीबहिनी कतिजना त?
हामी 5जना।
5जना।
हजुर, जीवित छौँ।
सबैजना जीवित हुनुहुन्छ? हजुर। ठुली दिदीहरू सबै।
ठुली ठुली म साइली।
तपाईँ कुन बहिनी? साइली। अरू दिदीहरू सबै जीवित हुनुहुन्छ।
हजुर, जीवित एकजना दाजु।
दाजुभाइ चाहिँ कतिजना? एकजना।
हजुर,
अनि दाजु कति, सबभन्दा जेठो दाजु हुनुहुन्छ?
दिदी हुनुहुन्छ, दिदी मुनिको दाजु, त्यहाँदेखि मुनि हामी।
हजुर। आमा तपाईँ मोबाइल बोक्नुहुन्छ?
बोक्छु त,
अनि आमा मोबाइलमा मेरा छोरा छोरी, मेरो नाति नातिना, मेरा आफन्त, मेरो दाजुभाइ, मेरी दिदीबहिनीहरूले फोन गर्छन् भन्ने आश लाग्छ?
आश लाग्छ नि।
हजुर
अनि छोराहरूले नै हामी फोन गर्छौँ तपाईँलाई, काहीँ जाँदाखेरि काहीँ हुँदा, अन्त हामी गयौँ भने नि गर्छौँ, घरमा आएपछि केही बोल्ने काम हुँदा भनेर चाहिँ अब छोराहरूले नै ल्याइदिएको मोबाइल। अनि अनि आश त लागिहाल्छ नि, एक दुई दिन नआउँदा त कति आयो हुन्थ्यो, बोल्न पाउन्थ्यो, नभए आफै पनि गरिहाल्यो।
हजुर। आफै अब अलिअलि पढ्नुभएको छ, अक्षर चिन्नुहुन्छ, आफै पनि गर्नुहुन्छ।
हजुर
हजुर। आमा, तपाईँले आफ्ना मनका कुरा सबै भनिदिनु भयो आमा, पहिलेका कुरा गरिदिनु भयो।
हजुर
अहिले को जुन मोबाइल बोक्नुहुन्छ, मोबाइल बोकेको समाचार छ नि आमा, अहिले तपाईँको छोरी छोरा आफन्तहरूले तपाईँले बोल्नुहुन्छ, बोल्दाखेरि मेरा नजिकै आएर बोले जस्तो लाग्छ आमा तपाईँ।
हजुर। राम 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 राम। इन्डियामा बहिनी इन्डियाबाट बोल्दाखेरि यहीँ भेट भएर बोले जस्तै हुन्छ। अनि आश लाग्दैन त भन्नु न, आश लाग्छ नि, कति आश लाग्छ, कति आश गरेको हुन्छ, आफूले पनि गर्छौँ, पैसाको माया पनि लाग्दो रहेछ टाढो गर्दा बोल्न पाउँदा।
हजुर हजुर।
अनि पोहोर हेरेर त कता हो कता नानी,
आमा, तपाईँलाई अहिलेसम्म कुनै रोग छ छैन?
केही रोग छैन मलाई।
रोग छैन। आमा स्वस्थ रहनु, खुसी रहनु, सुखी रहनु है आमा।
हजुर हवस्।
अनि तपाईँ र म जुन बोल्यौँ होइन आमा, बोलेको कुरा चाहिँ तपाईँका छोरा नाति, तपाईँका दिदीबहिनी, आफन्त, माइती, मावली, इष्टमित्र सबैजनाले हेर्नुहुन्छ तपाईँको यो मैले बनाएको भिडियो, के भनिदिनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। के भन्छु, सबैलाई राम्रो होस्, सबैलाई आशीर्वाद लागोस्, सबैजनालाई।
हजुर हजुर
अब 60-65 वर्ष भइगयो होइन, अब आशीर्वाद दिएको लाग्दो हो नि त।
हजुर
अब छोरा नाति नातिनीलाई राम्रो होस्, सुख होस्, दुःख नहोस्, सबै कुराबाट सन्तुष्टि होस्, सबै राम्रै हुँदैछ, सबैतिर राम्रै समय आएको छ अहिलेसम्म।
हजुर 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 हजुर
अबदेखि उता पो कस्तो आउँछ, यही कोरोना
हजुर।
रोग आएर मात्रै अलिक बिचमा छ अहिले, नभएदेखि अरू थोक सबै थोकबाट राम्रै छ त।
ए हवस् आमा, धन्यवाद, नमस्कार।
अनि नमस्कार।
नमस्कार। मैले यस चिउरीडाँडा गाविसभरिका सम्पूर्ण 60 वर्ष उमेर पुग्नुभएका वृद्ध वृद्धाहरूको भिडियो र दोर्पाका ऐतिहासिक ठाउँहरूको भिडियो क्रमशः युट्युब च्यानल चिउरीडाँडा सेरोफेरोमा लगाइरहेको छु। त्यो भिडियो हेरेर धेरै भाइ बहिनी बुवा आमाले प्रतिक्रिया दिनुभएको छ, धेरै उत्कृष्ट काम भनेर मलाई भनिराख्नु भएको छ। मैले वृद्ध वृद्धाहरू उहाँहरूले गरेको काम, उहाँहरूले गरेको विकास, उहाँहरूले गरेको संस्कार, उहाँहरूले गरेको ऐतिहासिक काम, उहाँहरू मरेर गए पनि उहाँहरूले गरेको काम कहिल्यै पनि नमरोस् भनेर भिडियो बनाएको हुँ। भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरा दर्शक तथा श्रोताबिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।